2082 साउन 1 गतेबाट नेपाल आर्मीमा कुन कुन दर्जा र कति कति तलब रहेको छ त? नेपाल आर्मीको र्याङ्क अनुसार सुरुमा रहेको हुन्छ नन कम्बाटेन्ट भन्ने। यो पोस्टको चाहिँ दर्जानी चिन्ह हुँदैन। यो पोस्टले भनेको किचनमा सहयोगीदेखि लिएर कपडा धुने सरसफाइहरूमा सहयोग गर्ने काम गर्छ, जसको सुरुको तलब स्केल भनेको 24,702 हुन्छ। त्यसैगरी ग्रेड सङ्ख्या भनेको 10, ग्रेड दर भनेको 823 र यसरी जम्मा कायम तलब भनेको 32,932 हुन्छ। प्रत्येक एक वर्षमा एक ग्रेड बढ्ने भएकाले 10 ग्रेड खानको लागि चाहिँ 11 वर्ष काम गर्नुपर्ने हुन्छ। र तपाईलाई थाहा नै छ होला कि यो तलबको साथै सम्पूर्ण सरकारी कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निजामती कर्मचारी, सरकारी स्वास्थ्य कर्मचारी, शिक्षकहरूले मासिक रूपमा महँगी भत्ता र क्षेत्र अनुसारको दुर्गम अर्थात् स्थानीय भत्ता लगायतका भत्ताहरू पनि पाउँछन्। यो महँगी भत्ता भने सरकारले यही 2082-83 को बजेट मार्फत पहिला 2000 रहेकोमा त्यसलाई बढाएर 5000 पुर्याएको छ, जुन भनेको मासिक भत्ता तपाईँले महिना महिनामा पाउने भत्ता हो। यो वर्ष बढेको भनेको यही महँगी भत्ता मात्र हो। अरू वार्षिक तथा योगदानमा पाउने कर्मचारी सञ्चय कोष, पेन्सन, उपदान, बिमा, 10 थरीभन्दा बढीका बिदाहरू, चाडपर्व खर्च, पोसाक भत्ता, भ्रमण, तालिम जस्ता सुविधाहरू त यथावत नै छन्। अब जम्मा कायम तलबतर्फ फर्किँदा अब दोस्रो र्याङ्कमा रहेको हुन्छ रिक्रुट, जसलाई तालिमे जवान पनि भन्ने गरिन्छ। यसको पनि दर्जानी चिन्ह हुँदैन। अब सुरुको तलब भनेको यसको 24,702 हुन्छ, ग्रेड सङ्ख्या हुँदैन, ग्रेड दर पनि हुँदैन यसमा। यसरी सुरुको तलब स्केल र जम्मा कायम तलब भनेको बराबर नै हुने भयो 24,702 रुपैयाँ। त्यसै गरी तेस्रो र्याङ्क भनेको सिपाही हुन्छ, जसलाई इङ्ग्लिसमा प्राइभेट पनि भन्ने गरिन्छ। यसको पनि दर्जानी चिन्ह हुँदैन र यसको सुरुको तलब स्केल भनेको 26,082 हुन्छ भने ग्रेड सङ्ख्या भनेको 8 हुन्छ। अब 8 ग्रेड खानको लागि 9 वर्ष काम गर्नु पर्यो। यसरी ग्रेड दर भनेको चाहिँ 869 हुन्छ र यसरी जम्मा कायम तलब भनेको 33,034 हुने गर्दछ। त्यसैगरी चौथो र्याङ्कमा रहेको हुन्छ प्युट अर्थात् लेन्स कर्पोरल। यसको दर्जानी चिन्ह हेर्नुहुन्छ भने पाखुरामा एक दर्के फिता रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 26,634 हुन्छ। यसको ग्रेड सङ्ख्या भनेको 8 सम्म हुने गर्दछ। ग्रेड दर भनेको 888 अर्थात् 888 रुपैयाँ र यसरी जम्मा कायम तलब भनेको 33,738 हुने गर्दछ। अब पाँचौँ र्याङ्कमा रहेको हुन्छ अमलदार भन्ने, जसलाई इङ्ग्लिसमा कर्पोरल पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह भनेको पाखुरामा 2 दर्के फिता रहेको हुन्छ। यो पोस्टको हेर्नुहुन्छ भने सुरु तलब स्केल भनेको 27,612, ग्रेड सङ्ख्या 7 र ग्रेड दर चाहिँ 920 हुने गर्दछ। यसरी जम्मा कायम तलब भनेको 34,052 रुपैयाँ हुन्छ। त्यसैगरी छैटौँ र्याङ्क भनेको हुद्दा, जसलाई हुद्दागढ पनि भन्ने गरिन्छ र अङ्ग्रेजीमा सर्जेन्ट। यसको दर्जानी चिन्ह हेर्नुहुन्छ भने पाखुरामा 3 दर्के फिता रहेको हुन्छ। यो पोस्टको सुरु तलब स्केल भनेको 28,520 हुन्छ, ग्रेड सङ्ख्या भनेको 6 सम्म हुने गर्दछ र ग्रेड दर भनेको 951। यसरी जम्मा कायम तलब भनेको 34,226 हुन्छ। त्यसैगरी सातौँ नम्बरमा रहेको हुन्छ जमदार, जसलाई वारेन्ट अफिसर सेकेन्ड क्लास पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्हमा एउटा सूर्य रहेको हुन्छ र यो पोस्टको सुरुको तलब स्केल हेर्नुहुन्छ भने 32,856 हुन्छ, ग्रेड सङ्ख्या 6, ग्रेड दर भनेको 1095 र यसरी जम्मा कायम तलब भनेको 39,426 हुन्छ। अब आठौँ र्याङ्कमा रहेको हुन्छ सुबेदार, जसलाई वारेन्ट अफिसर फर्स्ट क्लास पनि भनिन्छ। यसको दर्जानी चिन्ह भनेको चन्द्रमा रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 34,730, ग्रेड सङ्ख्या भनेको 7 हुन्छ, ग्रेड दर भनेको 1158 र यसरी जम्मा तलब भनेको 42,836 हुने गर्दछ। त्यसैगरी 9 नम्बरमा रहेको हुन्छ प्रमुख सुबेदार अर्थात् सुबेदार मेजर, जसको दर्जानी चिन्ह भनेको सूर्य र चन्द्रमा रहेको हुन्छ। यो पोस्टको सुरुको तलब स्केल भनेको 40,998, त्यसैगरी ग्रेड सङ्ख्या भनेको 3, ग्रेड दर 1367 र जम्मा कायम तलब भनेको 45,099 हुने गर्दछ। अब अफिसर लेभलतर्फ जानु पूर्व भविष्यमा यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अब अफिसर लेभलमा पहिलो र र्याङ्क अनुसार दशौँमा रहेको हुन्छ सहायक सेनानी, जसलाई सेकेन्ड लेफ्टिनेन्ट पनि भन्ने गरिन्छ। ब्रिटिस इङ्ग्लिसमा भनेको चाहिँ लेफ्टिनेन्ट भनिन्छ भने युएसए अर्थात् अमेरिकन इङ्ग्लिसमा हेर्नुहुन्छ भने लेफ्टिनेन्ट पनि भन्ने गरिन्छ। यसमा सुरुको तलब स्केल भनेको 43,689 हुने गर्दछ। यसमा ग्रेड सङ्ख्या हुँदैन र ग्रेड दर पनि हुँदैन। यसरी सुरुको तलब स्केल र जम्मा कायम तलब भनेको एउटै हुने गर्दछ, 43,689। त्यसैगरी 11औं र्याङ्कमा रहेको हुन्छ मानार्थ उपसेनानी, जसलाई अनरेबल लेफ्टिनेन्ट पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह भनेको एउटा चन्द्रमा र खुकुरी क्रस रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 42,389 हुने गर्दछ। यसमा ग्रेड सङ्ख्या ग्रेड दर केही पनि हुँदैन र यसरी जम्मा कायम तलब भनेको 42,389 नै हुने भयो। त्यसैगरी 12औं र्याङ्कमा रहेको हुन्छ उपसेनानी अर्थात् लेफ्टिनेन्ट, जसको दर्जानी चिन्ह भनेको चन्द्रमा र खुकुरी क्रस रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 45,103 हुन्छ, ग्रेड सङ्ख्या भनेको 6 र ग्रेड दर भनेको 1503 हुने गर्दछ र यसरी जम्मा कायम तलब भनेको 54,121 हुने गर्दछ। अब 13औं र्याङ्कमा रहेको हुन्छ मानार्थ सहसेनानी, जसलाई इङ्ग्लिसमा अनरेबल क्याप्टेन पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्हमा चन्द्रमा, सूर्य, खुकुरी करस, त्यसपछि पहेँलो र रातो धर्का रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 43,275 हुन्छ। यसमा ग्रेड सङ्ख्या पनि हुँदैन र ग्रेड दर पनि हुँदैन र यसरी जम्मा कायम तलब भनेको 34,275, एक यहाँ गलत भएछ, यो चाहिँ 43,275 है त। अब 14औं र्याङ्कमा रहेको हुन्छ सहसेनानी, जसलाई इङ्ग्लिसमा क्याप्टेन पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्हमा चन्द्रमा, सूर्य र खुकुरी करस रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 47,208 हुन्छ। ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर भनेको 1574 र यसरी जम्मा कायम तलब भनेको 56,652 रुपैयाँ। त्यसैगरी 15औं र्याङ्कमा रहेको हुन्छ सेनानी, जसलाई इङ्ग्लिसमा मेजर पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह भनेको खुकुरी करस र बिचमा खड्ग रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 48,737 हुने गर्दछ। ग्रेड सङ्ख्या भनेको 8, ग्रेड दर भनेको 1625 र यसरी जम्मा कायम तलब भनेको 61,737 हुने गर्दछ। त्यसैगरी 16औं र्याङ्कमा रहेको हुन्छ प्रमुख सेनानी लेफ्टिनेन्ट कर्नल, जसको दर्जानी चिन्ह रहेको हुन्छ चन्द्रमा, खुकुरी करस र बिचमा खड्ग। सुरुको तलब स्केल रहेको हुन्छ 52,279 रुपैयाँ, ग्रेड सङ्ख्या भनेको 6, ग्रेड दर भनेको 1743 र जम्मा कायम तलब भनेको 62,737। त्यसैगरी 17औं र्याङ्कमा रहेको हुन्छ महासेनानी, जसलाई कर्नेल पनि भन्ने गरिन्छ, जसको दर्जानी चिन्हमा भनेको चन्द्रमा, सूर्य, खुकुरी करस, त्यसपछि बिचमा खड्ग हुने भयो। यसको सुरुको तलब स्केल हेर्नुहुन्छ भने 56,787 रुपैयाँ, ग्रेड सङ्ख्या भनेको 5, ग्रेड दर भनेको 1893, त्यसपछि जम्मा कायम तलब भनेको 66,252। त्यसैगरी 18औं र्याङ्कमा रहेको हुन्छ सहायक रथी, जसलाई इङ्ग्लिसमा ब्रिगेडियर जनरल पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह हेर्नुहुन्छ भने लाली गुराँसको अर्धघेरा, त्यसपछि खुकुरी करस रहेको हुन्छ, जसको सुरुको तलब स्केल भनेको 60,950, ग्रेड सङ्ख्या 5, ग्रेड दर भनेको 2032 र यसरी जम्मा कायम तलब भनेको 71,110 हुने गर्दछ। त्यसैगरी 19 र्याङ्कमा रहेको हुन्छ उपरथी, जसलाई इङ्ग्लिसमा मेजर जनरल पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह भनेको चन्द्रमा, त्यसपछि लालीगुराँसको अर्धघेरा र बिचमा खुकुरी करस र यसको सुरुको तलब स्केल हेर्नुहुन्छ भने 72,082 हुन्छ। ग्रेड सङ्ख्या भनेको 2, ग्रेड दर भनेको 2403, यसरी जम्मा कायम तलब भनेको 76,888 हुन्छ। त्यसैगरी 20औं र्याङ्कमा रहेको हुन्छ रथी, जसलाई इङ्ग्लिसमा लेफ्टिनेन्ट जनरल पनि भन्ने गरिन्छ। यसको दर्जानी चिन्ह हेर्नुहुन्छ भने चन्द्रमा, सूर्य, त्यसैगरी लालीगुराँसको अर्धघेरा र बिचमा खुकुरी करस रहेको हुन्छ। सुरुको तलब स्केल भनेको यसको 74,221 हुन्छ। ग्रेड सङ्ख्या भनेको 2 र ग्रेड दर भनेको 2474 र जम्मा कायम तलब भनेको यसरी 79,169 हुन्छ। त्यसैगरी 21 नम्बरमा रहेको हुन्छ सबैभन्दा ठुलो पोस्ट आर्मीको महारथी, जसलाई प्रधान सेनापति पनि भन्ने गरिन्छ, COAS general अर्थात् chief of army staff general. यसको दर्जानी चिन्हमा रहेको हुन्छ चन्द्रमा, सूर्य, त्यसपछि लालीगुराँसको अर्धघेरा, खुकुरी करस र बिचमा खड्ग रहेको हुन्छ। यो पोस्टको सुरुको तलब स्केल भनेको 77,221 हुने गर्दछ। ग्रेड सङ्ख्या भनेको 2 हुन्छ। ग्रेड दर भनेको 2574 हुन्छ र जम्मा कायम तलब भनेको अहिलेसम्मकै बढी 82,359 हुने गर्दछ। यसरी देशकै सुरक्षा र सेवा गर्ने त आर्मी भयो, तर विदेशमा गएकाले रेमिटान्स पठाएर नेपाल देश चलेको छ भन्छन् नि, कसरी हो त? यो जान्नका लागि यो भिडियोमा क्लिक गरेर बुझ्नुहोला।